यो कपले सोचे जस्तो वित्तीय क्षेत्रमा चाहिँ उपलब्धि हासिल गर्न सकेन। यसका विभिन्न पाटोहरू छन्। एउटा पाटो भनेको चाहिँ के पनि भयो भन्दा यसपालि जुन भू राजनीति छ त्यसले एउटा ठुलो भूमिका खेल्यो भन्नुपर्छ। किनभने विकसित राष्ट्रहरूमा जुन खालको अहिले जलवायु परिवर्तनलाई विश्वास नगर्ने सरकारहरूको अलि हाबी भएको देखिन्छ, त्यसले गर्दाखेरि पनि त्यो लक्ष्यमा चाहिँ अलिकति राम्रो निर्णय आउन नसकेको अवस्था चाहिँ देखिन्छ एउटा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दोस्रो पक्ष भनेको चाहिँ के पनि हो भने विकासोन्मुख राष्ट्रहरूले विकसित राष्ट्रहरूलाई आफ्नो दायित्व पुरा गर्न जुन महासन्धि अनुसार यो प्यारिस सम्झौता अनुसार जुन दायित्व वहन गर्नुपर्ने थियो त्यो दायित्व वहन गर्न नसकेको अवस्था पनि रह्यो। भनेको अर्थ उनीहरूले जुन हिसाबले विकासोन्मुख राष्ट्रलाई सहयोग गर्नुपर्ने थियो त्यो लक्ष्यमा चाहिँ धेरै महत्त्वाकांक्षा राख्न नसकेको अवस्था भयो र जुन खालको अहिले परिणाम आएको छ त्यसलाई चाहिँ औसत परिणाम छ हो भनेर भन्न सकिन्छ। किनभने जुन हिसाबले माग गरिएको थियो अथवा अपेक्षा गरिएको थियो त्यो हिसाबले हेर्दाखेरि त्यहाँ केही नम्बरहरू आएको छन्, केही भाष्यहरू राखिएको छ, तर त्यो सबैलाई फेरि अलिक गहन तरिकाले हेऱ्यो भनेदेखि चाहिँ त्यसको कार्यान्वयनमा ठुलो धेरै चाहिँ शङ्का गर्ने ठाउँ रहेको छ। जस्तो मानौँ 1.3 चाहिँ ट्रिलियन डलर चाहिँ प्रति वर्ष चाहिँ यसलाई चाहिँ मोबिलाइज गर्ने भनेको छ। त्यो कसरी हुन्छ, कहाँबाट हुन्छ भन्ने कुराको निर्णय छैन, हैन। त्यसै गरी प्रति वर्ष 2035 सम्ममा 300 अरब अमेरिकन डलर चाहिँ विकसित राष्ट्रले परिचालन गर्ने भनेको छ। तर त्यो पनि हामीले खोजेको के थियो भने सार्वजनिक वित्तबाट चाहिँ त्यो आउँछ भन्ने सोचेको थियौँ, तर त्यसो नभएर ती सबै खालका स्रोतहरू चाहिँ हुने भए, जस्तो सार्वजनिक पनि भए, यसलाई चाहिँ अब निजी हुने भए, त्यसपछि द्विपक्षीय, बहुपक्षीय, हैन, वैकल्पिक स्रोतहरू सबैलाई मिसाएर गरिएको छ र त्यो पनि अहिले नभएर 2035मा मात्रै त्यो लक्ष्य पुरा गर्ने निर्धारण गर्छ। त्यसले गर्दा यस्ता खालको कुराले गर्दाखेरि चाहिँ यो निर्णय अलि फितलो रह्यो। 1.3 ट्रिलियन चाहिँ अहिले भएको माग गरे अनुसारको त्यो नम्बर चाहिँ त्यहाँ राखिएको छ निर्णयमा, तर के छ भन्दाखेरि पुग्नुपर्छ भन्ने खालको सङ्केत मात्रै हो, त्यसमा पुग्नै पर्छ भन्ने र त्यो स्रोत साधन कसरी परिचालन हुन्छ भन्ने कुरा चाहिँ के भनेको छ भने अब यो कपको चाहिँ अध्यक्षता गरिएको राष्ट्र र अब आउने कपको अध्यक्षता गर्ने ब्राजिलले एउटा कार्यक्रम आयोजना गरेर त्यो कार्यक्रम मार्फत कस्तो खालको त्यो जुन 1.3 ट्रिलियन डलरको कुरा छ त्यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ अझै छलफल गर्ने भनेर एक खालको वर्क प्रोग्राम चाहिँ बनाइएको छ। सुरुमा विकासोन्मुख राष्ट्रले माग गर्दाखेरि के भनेका थिए भनेदेखि हाम्रो विकासोन्मुख राष्ट्रहरूको जलवायु कार्य गर्नको लागि जुन योजनाहरू बनाइएको छ त्यसलाई कार्यान्वयन गर्ने हो भने प्रति वर्ष 1.3 ट्रिलियन अमेरिकन डलर लाग्छ र त्यही हिसाबले चाहिँ विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रलाई त्यो रकम उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ माग गरिएको थियो। तर जसरी यसले सम्झौतामा आएको छ त्यो 1.3 ट्रिलियन डलर राखिएको छ, तर त्यो चाहिँ सबै खालका चाहिँ एक्टर्सहरूले त्यसलाई काम गर्ने भनेको छ। त्यो विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रलाई दिने होइन कि त्यो ग्लोबल जुन फ्लो छ त्यो फ्लोमा चाहिँ त्यो 1.3 ट्रिलियन डलरको नम्बर आएको छ। त त्यसलाई जोडेर के भनेको छ भने 300 बिलियन अमेरिकन डलर जुन प्रति वर्ष 2035 सम्म पुग्नेछ त्यो चाहिँ 1.3 ट्रिलियन डलरको एउटा हिस्सा हुनेछ। त्यो चाहिँ जुन चाहिँ विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूलाई चाहिँ प्रति वर्ष 2035 सम्म उपलब्ध गराउने भनेर, त्यस कारण त्यो एउटा हिस्सा मात्रै हो। त्यही भएर यो 1.3 ट्रिलियन चाहिँ भोलिको दिनमा कस्तो हुन्छ, को कसले पाउँछ, कसरी आउँछ, कहाँ कहाँ कसले के के गरे भन्ने खालको खासै लेखाजोखा चाहिँ हुँदैन। त्यो आयो भन्ने कुराहरू हुन सक्ला तर लेखाजोखा हुँदैन। तर हाम्रो ध्यान चाहिँ अहिले कहाँ गएको छ भने त्यो 300 बिलियन अमेरिकन डलर जुन छ त्यसमा चाहिँ हाम्रो ध्यान गएको छ, किनभने त्यसले चाहिँ त्यसमा चाहिँ विकसित राष्ट्रहरूले रिपोर्टिङ समेत गर्नुपर्छ। प्रत्येक दुई दुई वर्षमा त्यसको रिपोर्टिङ पनि हुनेछ। यो जब यो वार्ता चलिराखेको थियो, वार्ता चलिराख्दाखेरि एउटा के बिचमा समस्या आयो भन्दाखेरि जुन खालको माग अति कम विकसित राष्ट्रहरू र टापु राष्ट्रले उठान गर्दै आएका थिए उनीहरूका अधिकांश चाहिँ विषयहरू सम्बोधन भएको अवस्था थिएन। यो सम्बोधन भनेको चाहिँ त्यो 300 अरब अमेरिकन डलरको त्यो नम्बर मात्र थिएन। त्यो नम्बरलाई चाहिँ अति कम विकसित राष्ट्र र टापु राष्ट्रहरूको हितमा कसरी परिचालन गर्न सकिन्छ, जुन नम्बर आए पनि कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ बढी जोड थियो। के माग गरिएको थियो भन्दाखेरि कम्तीमा पनि अति कम विकसित राष्ट्र र यो टापु राष्ट्रहरूलाई चाहिँ एउटा नम्बरै तोकेर उनीहरूको लागि चाहिँ प्रति वर्ष त्यो पैसा दिनुपर्छ भन्ने माग थियो। जस्तो चाहिँ अतिकम विकसित राष्ट्रले 220 अरब अमेरिकन डलर प्रति वर्ष र टापु राष्ट्रले 39 अरब प्रति वर्ष चाहिँ माग गरेका थिए। तर त्यो नम्बर चाहिँ आउन सकेन। त्यस कारणले बिचमा के भयो, एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा के भनेको थियो भने अनुकूलन र हानि तथा नोक्सानी जस्तो विषयलाई चाहिँ सार्वजनिक वित्तबाट चाहिँ पैसा ल्याउनुपर्छ र त्यो चाहिँ विशेष गरेर अनुदानको रूपमा आउनुपर्छ भन्ने माग थियो। त्यो माग पनि त्यहाँ राखिएको छैन। र त्यस्तै तेस्रो माग चाहिँ के पनि थियो भन्दाखेरि कम्तीमा पनि 30% रकम जुन नम्बर आउँछ त्यसको 30% रकम चाहिँ यो प्यारिस सम्झौता र महासन्धिको अन्तर्गतमा बनेका जुन कोषहरू छन् त्यो कोष मार्फत परिचालन गर्नुपर्छ भन्ने थियो। त्योलाई पनि त्यहाँ समेटिएको अवस्था चाहिँ थिएन। त्यस कारणले बिचमा टापु राष्ट्रहरू र अतिकम विकसित राष्ट्रहरू चाहिँ त्यो मिटिङ नै एक खालको बहिष्कार गर्ने अवस्थामा पनि पुगेका थिए। उनीहरूले वार्तै छोडेका त थिएनन्, तर हाम्रो मागहरू पुरा भएन, हाम्रो माग पुरा नभएसम्म चाहिँ हामी फर्किँदैनौँ टेबलमा भन्ने अवस्थामा चाहिँ उनीहरूले चाहिँ आफ्नो मागलाई अलिक सशक्त बनाउनको लागि चाहिँ आफ्नो प्रस्ताव त्यसरी राखेका थिए। अब आउने 10 वर्षको लागि चाहिँ वित्तको क्षेत्रमा हामीले एक खालको निर्णय गरेको अवस्था छ। अब 2-4 वर्ष पछाडि अथवा 2030मा पुगेपछि सबै राष्ट्रहरू मिलेर होइन यो त त्यो बेलामा गरेको निर्णय अलिकति ठिक रहेनछ, यसलाई पुनरावलोकन गऱ्यौँ भनेदेखि सबै पक्ष राष्ट्रहरू मिलेर गर्न सक्ने अवस्था जहिले पनि रहन्छ। तर मलाई के लाग्दैन भने अब चाहिँ 5 वर्षमा अथवा केही वर्षमा फेरि यसलाई पुनरावलोकन भइहाल्छ भन्ने खालको अवस्था चाहिँ अहिले छैन। अब यो निर्णयले चाहिँ के देखिन्छ भन्दाखेरि जलवायु कार्य गर्ने हो भनेदेखि चाहिँ हाम्रो जस्तो मुलुकले अब आफै घरभित्र बलियो हुनुपर्छ भन्ने चाहिँ प्रष्ट सङ्केत गरेको छ। यसको अर्थ यो होइन कि केही पनि रकमहरू अन्तर्राष्ट्रिय रूपबाट हाम्रो राष्ट्रमा नआउने भन्ने चाहिँ होइन, तर जुन अपेक्षा गरिअनुसार जुन सहजताका साथ आउँथ्यो होला, जुन अनुकूलनको लागि अथवा हानि तथा नोक्सानीको लागि चाहिँ हामीले माग गरे अनुसार अनुदानका कुराहरू थियो होला, त्यो ल्याउन अत्यन्त मुस्किल हुनेछ। त्यसको लागि अब नेपालले यसबाट यो सम्झौताबाट बेनिफिट हुने हो अथवा उपलब्ध ल्याउने हो भनेदेखि चाहिँ दुई तिनवटा कुरा गर्न जरुरी छ। एउटा कुरा भनेको चाहिँ हामीले कस्ता खालका कार्यलाई हामीले प्राथमिकरण गर्ने भनेर अब त्यो प्राथमिकरण गरेर त्यसलाई प्रोजेक्ट र प्रोग्रामहरू बनाएर विभिन्न क्षेत्रलाई समेटेर प्रोजेक्ट र प्रोग्रामहरू स्पष्ट रूपमा बनाएर चाहिँ एउटा हाम्रो प्रोजेक्ट डेटाबेस जस्तो नै बनाउन जरुरी छ एक नम्बरमा। दोस्रो कुरा चाहिँ ती प्रोजेक्ट र प्रोग्रामहरू अब हामीले कसरी कार्यान्वयन गर्ने भनेर हामीले संरचनागत हिसाबले ती संरचनाहरूलाई चाहिँ तयारी गर्ने, उनीहरूको क्षमता वृद्धि गर्ने, संरचनाहरूलाई बलियो बनाउने र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ आफै तयार हुन पर्ने अवस्था चाहिँ रहेको छ हैन। जहिले पनि बाहिरको मात्रै मुख ताक्ने भन्दा नि अब हामीले आन्तरिक रूपमा त्यो तयारी गर्न चाहिँ दोस्रो नम्बरमा एकदमै जरुरी छ। तेस्रो र अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि प्रत्येक वर्ष जुन नेपालले बजेट बनाउँछ त्यो बजेट बनाउँदाखेरि र हाम्रो कार्यक्रमहरू बन्छ, बजेट बन्दाखेरि चाहिँ अब जलवायु मैत्री बजेट बन्न चाहिँ जरुरी छ। त्यो भनेको आन्तरिक पैसालाई पनि जलवायु मैत्री बनाउन जरुरी भयो र सँगसँगै जुन हिसाबले हामीले अन्तर्राष्ट्रिय कोषहरूबाट अन्तर्राष्ट्रिय रूपमा बहुपक्षीय होइन चाहिँ द्विपक्षीय जे जेबाट हामीले रकमहरू ल्याउन सक्छन् त्यसलाई पनि समाहित गरेर चाहिँ क्लाइमेट रेजिलेन्ट र न्यून कार्बन उत्सर्जन प्रणालीमा जाने गरेर हाम्रो विकास प्रणाली जाने गरेर हामीले तयारी चाहिँ गर्नुपर्छ। यो तिनवटा गरेको खण्डमा हामी अझै तयार हुन सक्छौँ। होइन भनेदेखि बाहिरबाट मात्रै सहयोग आएर हामी चाहिँ जलवायु उत्थान र न्यून कार्बन उत्सर्जन विकास प्रणालीमा जान्छौँ भन्ने कुरा चाहिँ अब त्यति धेरै भर पर्न सक्ने अवस्था चाहिँ रहेको छैन। सामान्यतया सबै खालका विषयहरूलाई चाहिँ त्यो रिपोर्टमा अथवा जुन यो निर्णयमा समेटेको अवस्था छ, तर त्यसलाई अलिकति गहन रूपले भित्र गएर हेरेर केलाएर हेऱ्यो भनेदेखि चाहिँ यो निर्णय चाहिँ हाम्रो जस्तो मुलुकको हितमा रहेको चाहिँ पाइँदैन। त्यसमा के भनेको छ हेऱ्यो भनेदेखि चाहिँ सकेसम्म सार्वजनिक वित्त जुन विकसित राष्ट्रहरूको बजेटबाट आउने वित्त जुन हाम्रो जस्तो मुलुकमा आउँछ र त्यसले हामीलाई सहयोग गर्छ भन्ने चाहिँ त्यसको हिस्सा कति भन्ने कुरा हामीलाई थाहा नै छैन, एकदमै न्यून पनि हुनसक्छ र अधिकांश पैसा चाहिँ निजी क्षेत्रबाट त्यसलाई परिचालन हुने देखिन्छ। त्यस कारणले यो निर्णयलाई हेर्दाखेरि त्यो जब सार्वजनिक पैसा नआउने भन्ने बित्तिकै निजी क्षेत्रले त हामीलाई त अनुदान त दिँदैन, त्यो भनेको अब लगानीको हिसाबले आउन सक्ने देखिन्छ। त्यस कारणले त्यसका विभिन्न त्यो निर्णयभित्र हेऱ्यो भनेदेखि विशेष गरेर अन्तर्राष्ट्रिय सार्वजनिक वित्तहरू संस्थानहरू र यो मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क्सहरूलाई परिचालन गर्ने र ती मार्फत चाहिँ यो निजी क्षेत्रलाई चाहिँ परिचालन गरेर चाहिँ लगानी गर्ने भन्ने भाष्यमा चाहिँ बढी त्यसमा केन्द्रित भएको देखिन्छ। त्यसको अर्थ के हो भन्दाखेरि जुन जुन देशमा लगानी निजी क्षेत्रले लगानी गर्नको लागि जुन वातावरण छ त्यो क्षेत्र, त्यो देशहरूमा, त्यस्ता खालको क्षेत्रहरूमा चाहिँ यो लगानी आउने भए। तर हाम्रो जस्तो मुलुक जहाँ हामी हानि तथा नोक्सानीको विषयमा उठान गर्छौँ, जहाँ अनुकूलनको विषयमा कुरा गर्छौँ, हैन, जलवायुजन्य बाढी पहिरोको कुरा गर्छौँ, यो हिमताल विस्फोटनको कुराहरू गर्छौँ, त्यस्तो क्षेत्रमा हेर्दाखेरि निजी क्षेत्रले काम गर्ने ठाउँहरू अत्यन्त कम छन्। र जस्तो हाम्रो ऊर्जाकै क्षेत्रलाई हेऱ्यो भने पनि अब हाम्रो जोखिम चाहिँ बढ्दै गएको छ। हाइड्रो पावरलाई हेऱ्यो भनेदेखि अब यो हैन यो हिमाली क्षेत्रमा जुन हुने फ्लडिङले गर्दाखेरि अथवा बाढी पहिरोले गर्दाखेरि झन् जोखिममा भएको देखिन्छ। त्यस कारणले हाम्रो जस्तो मुलुकले यो निर्णयबाट चाहिँ पैसा ल्याउनको लागि अत्यन्त गाह्रो छ। कतम कता चाहिँ ऋण लिने हो भने अलि सहजता हुनसक्छ, तर हामी अनुदानमा मात्रै चाहिँ अलि बढी हामीले जोड दियौँ भनेदेखि त्यस्तो वित्तीय हामी कहाँ आउनको लागि अब अलि मुस्किल पर्नेछ। हामी त्यसै पनि यो निर्णय कार्यान्वयन हुँदाखेरि 2026 पछाडि अतिकम विकसित राष्ट्रहरूको उसबाट चाहिँ हामी माथि उक्लिँदैछौँ। त्यसको अर्थ के पनि हो भने यसै पनि हामीलाई अनुदानहरू कम हुँदै जानेछन्। त्यस कारणले अब मैले अघि भने जस्तै हाम्रो घरभित्रको कुरालाई हामीले बलियो बनाउन सकेनौँ भनेदेखि चाहिँ झन् धेरै चाहिँ ऋण थुप्रिने अवस्था चाहिँ बन्न सक्छ। त्यसबाट हामी सचेत चाहिँ हुनुपर्छ। यो निर्णय जुन बकुमा आएको छ त्यो निर्णय आउनमा चाहिँ यो विकसित राष्ट्र र विकासोन्मुख राष्ट्रहरूको दुई पक्षीय मात्रै सवाल थिएन। यसमा विकासोन्मुख राष्ट्रहरू बीच पनि ठुलो ध्रुवीकरण थियो। जस्तो टापु राष्ट्रहरू र अधिकम विकसित राष्ट्रहरूले माग गरेको सवालहरू चाहिँ हाम्रै G77 and चाइनाको ग्रुपभित्र जुन ठुला राष्ट्रहरू छन्, अलि धनी राष्ट्रहरू छन्, उनीहरूको लागि त्यो मान्य थिएन। त्यस कारणले यसो हेर्दाखेरि चाहिँ विकसित राष्ट्रले मात्रै नगरेको जस्तो देखिन्छ, तर जुन खालको यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट पैसाहरू चाहिँ फ्लो गराउने, अमेरिकाले विशेष गरी वर्ल्ड ब्याङ्क जस्ता लगायतहरूमा चाहिँ पैसा राख्नुको अर्थ के हो भन्दाखेरि यो अतिकम विकसित राष्ट्रहरू र टापु राष्ट्रहरूलाई अलिकति ओझेलमा पारेर उनीहरू ठुला राष्ट्रहरूले चाहिँ एक खालको निर्णय गरेको पनि देखिन्छ, चाहे उनीहरूलाई सहजता हुने गरेर, ताकि इन्भेस्टमेन्टको हिसाबले, लगानीको हिसाबले तपाईँले हेर्नुभयो भने त्यस्तो देशहरूमा लगानी जानको लागि समस्या छ। उनीहरूले चाहेकै लगानी हो, किन उनीहरूकोमा मार्केट ठुलो छ, होइन, बजार पनि राम्रो छ, उनीहरूकोमा विभिन्न खालका चाहिँ नीतिगत हिसाबले, इन्फ्रास्ट्रक्चरको हिसाबले पनि उनीहरूलाई त्यो सहजता छ। त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूले इन्भेस्टमेन्ट गर्दाखेरि उनीहरूलाई फाइदा हुन्छ, तर त्यसको चाहिँ हानि भनेको चाहिँ हाम्रो जस्तो राष्ट्रलाई हुने भयो। त्यस कारणले हामीभित्र नै के थियो भन्दाखेरि G77 चाइनाको विकासोन्मुख राष्ट्रहरूको जुन समूह छ त्यहाँ पनि ध्रुवीकरण भयो एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ विकसित राष्ट्रहरूले पनि खोजेकै जस्तो कुराहरू चाहिँ त्यहाँ पाए। त्यस कारणले हाम्रो जुन एक ढिक्का भएर माग विकासोन्मुख राष्ट्रले माग गर्नुपर्ने थियो त्यो मागमा पनि हामी चाहिँ एकबद्धता हुन सकेनौँ। त्यसले गर्दाखेरि पनि यसपालिको जुन निर्णय छ त्यो चाहिँ फितलो हुन गएको छ। यो नेपालको लागि एउटा औसत चाहिँ निर्णय हो, कप हो भनेर भन्छु मैले, होइन, किनभने यसमा फेलियरै हो भन्ने खालको त्यस्तो नै भएन, तर औसतको हिसाबले केही निर्णयहरू चाहिँ आएको छ। तर त्यो गरिरहँदाखेरि हामी चाहिँ के कुरामा सचेत हुन जरुरी छ भने यसबाट धेरै उत्साहित भएर अब हामी जलवायु कार्य गर्नको लागि हामीलाई अन्तर्राष्ट्रिय वित्तमा हामीले पहुँच सजिलै पुर्याउन सक्छौँ भन्ने जुन मान्यता छ भने त्यसबाट हामी बाहिर निक्लिनुपर्छ एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि जति पनि अधिकम विकसित राष्ट्र र टापु राष्ट्रलाई दिएको सुविधा छ त्यसबाट हामी चाहिँ अब 2 वर्ष पछाडि वञ्चित हुन्छौँ नै, होइन। त्यस कारणले हामीले हामीलाई तयारी के गर्नु पर्यो भन्दाखेरि अलिकति दुःख गऱ्यो भनेदेखि बहुपक्ष, द्विपक्ष र डेडिकेटेड क्लाइमेट फन्डबाट रकमहरू नआउने होइन, आउँछन्, तर त्यसको लागि चाहिँ घरमा हामीले अलिक बढी तयारी गर्नुपर्ने चाहिँ हुन्छ। त्यो गरेको खण्डमा केही हदसम्मको हामीले सुविधा चाहिँ ल्याउन सक्छौँ, तर सहजता भने हुने छैन। किनभने जुन खालको निर्णयहरू आएको छ त्यो निर्णयले चाहिँ हिजोको दिनमा हामीले अपेक्षा गरेको निर्णयभन्दा फरक खालको आएको हुनाले चाहिँ हामीले घरभित्रको कार्यलाई बढी जोड दिएनौँ भनेदेखि सहजताका साथमा ओहो नेपाल रहेछ, त्यहाँ गएर लगानी गर्नुपर्छ, त्यहाँ गएर यस्तो गर्नुपर्छ भनेर सहजताको रूपमा त्यो हुनेवाला चाहिँ देखिँदैन। त्यस कारणले घरभित्रको तयारीले भोलिको दिनमा हाम्रो कस्तो खालको अन्तर्राष्ट्रिय वित्त हामीले घरभित्र परिचालन गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो आफ्नै आन्तरिक निर्णयले चाहिँ भर पर्ने भयो। अब हामीले अगाडि बढिरहँदाखेरि हाम्रो विकास प्रणालीलाई चाहिँ जलवायु मैत्री, वातावरण मैत्री बनाउन सकेनौँ भनेदेखि यस्ता खालका विपदहरू हामीले गइराख्दाखेरि हामीले उपलब्ध गरेको दिगो विकासका जति पनि अपेक्षाहरू छन् त्यसमा चाहिँ तुषारपात हुने बाहेक अरू केही पनि देखिँदैन। किनभने यसै वर्षहरू पनि हामीले हेऱ्यौँ भनेदेखि एउटा बाढी पहिरो आउँदाखेरि विभिन्न खालको मानवीय क्षति मात्रै होइन, सम्पत्तिको मात्रै होइन, तर तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति, बाटोघाटो, पुल पुलेसा होइन जति पनि छ यो सबै कुराहरू चाहिँ नष्ट हुने रहेछ भन्ने कुरा प्रष्ट देखिसक्यो। र यसपालि के पनि छ भन्दाखेरि यो बकुमा निर्णय भइराख्दाखेरि न्यूनीकरणमा जुन हामीले अपेक्षा गरेको निर्णय थियो हुनुपर्ने थियो त्यो पनि नभएको अवस्था छ। भनेको अर्थ के हो भने भोलिको दिनमा यस्ता जलवायुजन्य विपदहरू चाहिँ झन् धेरै बढ्दै जानेछन् भन्ने कुरा पनि देखिन्छ। त्यस कारणले अब हामीले घरभित्र हेर्दाखेरि कस्तो खालको नीति लिएर हामी अगाडि बढ्ने त, यो जलवायुजन्य विपदबाट बच्नको लागि हामीले कस्तो खालको नीति लिन्छौँ, त्यो नीति चाहिँ कार्यान्वयन हामीले कसरी गर्छौँ, त्यसलाई रेस्पोन्ड गर्नको लागि हाम्रो चाहिँ संरचनागत र मानवीय क्षमता कसरी विकास भइरहेको छ र गर्दैछौँ भन्ने कुराले पनि निर्णय गर्ने भएको हुनाले हामी सबै कुरामा ध्यान दिएनौँ भनेदेखि चाहिँ हामीले भोलिको दिनहरूमा त्यो क्षति चाहिँ बढी बिहोर्दै जानुपर्ने हुन्छ। त्यस कारण त्यो तयारी चाहिँ अब अत्यन्त जरुरी भइसक्यो। हामीले बाहिर मात्र हेरे होइन, अन्तर्राष्ट्रिय रूपमा यस्ता खालका मिटिङहरूमा जाँदा चाहिँ हामीले सकेसम्म हाम्रो पक्षमा निर्णय ल्याउनको लागि बढी जोल बढ गर्नै पर्छ, तर घरभित्र पनि फर्केर आएपछि हामीले घरभित्र पनि हेर्नु चाहिँ पर्ने हुन्छ। यो कप जुन बकुमा भयो यसलाई म पूर्ण असफल भनेर चाहिँ भन्दिनँ, तर यसलाई अब तपाईँले औसत रूपमा 100मा नम्बर दिनु पऱ्यो भने चाहिँ 50 चाहिँ म दिन्छु। यसलाई औसत अथवा 50% किन दिनुपर्छ जस्तो लाग्छ भन्दाखेरि त्यसमा कम्तीमा पनि अहिलेको भू राजनीतिक कारणले गर्दाखेरि र जुन खालको यो G77 भित्रैको चाहिँ फरक मतहरू रहेको कारणले गर्दाखेरि विकसित राष्ट्रहरूको चाहिँ त्यसमा इच्छा शक्तिको हिसाबले सबै हिसाबले हेर्दा हेर्दै पनि गर्दा पनि यो वर्ष कम्तीमा निर्णय आउन सक्यो। त्यो एउटा सकारात्मक सन्देश। कम्तीमा पनि जलवायु कार्य गर्नको लागि अन्तर्राष्ट्रिय वित्तीय महत्त्वपूर्ण छ भन्ने जुन सवाल चाहिँ मा निर्णय भएको छ त्यो एउटा सकारात्मक सन्देश हो। तर त्यो जुन भएको निर्णयलाई अझै अलि चाहिँ विकसित राष्ट्रहरूको पक्षमा त्यसलाई हितमा हुने गरेर, उनीहरूको ऋणको जोखिमलाई नबढाउने गरेर, उनीहरूलाई अनुकूलनमा अलि र हानि नोक्सानीमा चाहिँ पनि सहयोग गर्ने हिसाबले यस्ता खालका निर्णय अझ भइदिएको भएदेखि चाहिँ त्यसमा सन्तोष हुने ठाउँ चाहिँ बढिरहन्थ्यो।